हामी नयाँ युगमा प्रवेश गर्दैछौँ। नेपाल नयाँ युगको प्रारम्भमा छ। बालबालिका नेपालको वर्तमान र भविष्य हुन्। अघिल्ला दुई दशकहरूमा बाल अधिकार र बाल संरक्षणका लागि सचेतनाका साथै सक्रिय रूपमा कार्यक्रमहरू सम्पन्न भएका छन्। तर अझै धेरै काम गर्न बाँकी छ। अझै पनि बालबालिकाहरू जोखिम अवस्थामा बाँचिराखेका छन्। कोही सडकमा, कोही कल कारखानामा, कोही घरेलु बालश्रममा छन्, कोही यौन शोषण र ओसार पसारमा परेका छन्, कोही द्वन्द्वका असरहरू भोगिरहेका छन्। यी क्षेत्रहरूमा ध्यान दिन अझै पनि जरुरी छ। नेपालमा बाल अधिकार आन्दोलनको 25 वर्षको यात्रामा सिविन अग्रस्थानमा छ। यस यात्रामा हामी बालबालिका, समुदाय, नागरिक समाज, सरकार तथा सहयोगीहरूका साथै छौँ। परिवर्तन भएको छ, तर अझै धेरै काम बाँकी छ। र हामी लागिराख्नेछौँ।
हरेक बालबालिका समाजमा उसको चाहिँ पहिचान होस्, त्यसको निम्ति चाहिँ हरेक देशले बालबालिकालाई राष्ट्रिय मूल प्रवाहमा राख्नको निम्ति राष्ट्रिय कानुनहरू, राष्ट्रिय संयन्त्रहरू बनोस् भन्ने कुराहरू थियो। बालबालिकाको निम्ति शिक्षा, बालबालिकाको निम्ति स्वास्थ्य, बालबालिकाको निम्ति विकास र त्यसमाथि पनि अति जोखिम परिस्थितिमा बाँचिरहेका केटाकेटीहरूको निम्ति उनीहरूको जीवन विकासको निम्ति र उनीहरूको अधिकार सुनिश्चित गर्नको निम्ति अभियानहरू चलाउने, यो तीनवटा कुराहरू चाहिँ मैले 25 वर्ष अगाडि चाहिँ एउटा दृष्टिकोणको रूपमा, एउटा सपनाको रूपमा, एउटा भिजनको रूपमा देखेको थिएँ।
हामीले नेपालको बाल अधिकार आन्दोलनको अग्रपंक्तिमा रहेर लामो र कठिन तर उत्साहपूर्ण यात्रा तय गरेका छौँ। हाम्रो 25 वर्षे अभियान त्यति बेला सुरु भएको थियो जब नेपालमा प्रजातन्त्र, समानता र मानव अधिकारको आन्दोलनले बाटो तय गर्दै थियो।
सिविनले सुरु गर्दाखेरि हामी जस्ता पनि मानवाधिकारवादी भनेर भर्खर भर्खर चिनिएको भए पनि एउटा मानवाधिकार भनेको त विस्तृत व्यापक आन्दोलन हो नि, हैन? तर बाल अधिकार सम्बन्धी हामीलाई पनि त्यस्तो केही विचार थिएन।
बाल अधिकारको क्षेत्रमा सबैभन्दा पहिलो संस्था नै सिविनको रूपमा मलाई सम्झना छ।
नेपालमा संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धिको संवाहक हो सिविन। यस महासन्धिलाई पारित गराउन र प्रवर्धन गराउन सिविन निरन्तर लागिरहेको छ। सिविन नेपालले 25 वर्ष अगाडि चासोको विषय नै नबनेको बाल अधिकारको सवाललाई राष्ट्रिय सरोकारको विषयमा रूपान्तरण गर्न सफल भएको छ। यसका साथै हामी अधिकारमुखी अवधारणाबाट सामाजिक अभियान अगाडि बढाउने संस्था पनि हौं। 1987मा सिविन नेपालको स्थापना भयो। सिविन नेपालले सन् 1988मा प्रथम दक्षिण एसियाली बाल श्रम सम्मेलनको आयोजना गर्यो। यसका साथै सोही वर्ष कमन रुम प्रोग्रामको स्थापना भयो। सन् 1994मा पहिलो पटक बाल बालिकाको सामाजिक पुनर्एकीकरणको कार्यक्रमको थालनी गरी हालसम्ममा करिब 7030 जनालाई सिविनले सघाएको छ। सोही वर्ष बालिका गृह सञ्चालन गरी हालसम्म करिब 10,000 किशोरीहरूलाई आत्मनिर्भर हुन सघाएको छ।
सन् 1995मा सिविनले बाल दासता विरोध मुक्ति यात्रामा सहभागिता देखायो। सन् 1996मा नेपालमा सशस्त्र द्वन्द्वको सुरुवातसँगै बालबालिका शान्ति क्षेत्र हुन् भन्ने देशव्यापी अभियान थालनी गरियो। सन् 1998मा बालश्रम विरुद्ध विश्व यात्राको सदस्य रही नेपालमा सिविनले देशभरि बालश्रम विरुद्ध बहस चलायो। सिविन नेपालले नेपाल सरकार र नेपाल टेलिकमको सहकार्यमा बाल हेल्पलाइन नेपाल 1098 मार्फत करिब 3 लाख बालबालिकालाई प्रत्यक्ष टेलिफोन सेवा प्रदान गर्नुका साथै करिब 18,000 जना बालबालिकाको उद्धार तथा संरक्षण समेत गरेको छ। बाल अधिकारको विषयलाई नयाँ संविधानमा समावेश गर्न नयाँ संविधानमा बाल अधिकारको सुनिश्चितताको आह्वान गरी देशभरिका 10 लाख बालबालिकाको औंठा छाप राष्ट्रपति समक्ष हस्तान्तरण गरियो। स्थापनादेखि नै सिविनले नेपालमा पहिलो पटक बाल अधिकार तथा मानव अधिकारका विविध विषयमा राष्ट्रिय सूचना स्रोत केन्द्र सञ्चालन मार्फत विद्यार्थी, सामाजिक कार्यकर्ताहरू, अनुसन्धानकर्ता, सञ्चारकर्मी र अधिकारकर्मी लगायत करिब 55,000लाई सेवा प्रदान गर्दै आएको छ। सिविनले 100 भन्दा बढी क्षेत्रमा अध्ययन, अनुसन्धान एवं ती विषयमा कार्यहरू सञ्चालन गर्दै आएको छ। सिविनले एनटिभी प्लसबाट प्रसारण थालेको कार्यक्रम बाल सरोकारले 200 श्रृङ्खला पूरा गरिसकेको छ। साथसाथै बाल अधिकारसँग सम्बन्धित 50वटा वृत्तचित्र र 5वटा सचेतना गीति एल्बम पनि प्रकाशन गरेको छ। सिविनले रेडियो नेपालमा पहिलो पटक बाल अधिकार सम्बन्धी कार्यक्रम सञ्चालन गर्यो। अहिले बाल चौतारी नामक रेडियो कार्यक्रम रेडियो सगरमाथा, क्यापिटल एफएम र सिटिजन्स एफएममा प्रसारण गरिरहेको छ। सिविनले श्रमिक, परित्यक्त, द्वन्द्व पीडित तथा विभिन्न समस्याबाट पिरोलिएका 59,473 बालबालिकालाई प्रत्यक्ष शैक्षिक सहायता प्रदान गर्दै आएको छ। यसैगरी 5100 जना नवयुवा तथा किशोर किशोरीहरूका लागि सीप, शिक्षा तथा लघु उद्यमको लागि सिविन सहयोगी बन्न सफल भएको छ। बाल अधिकारको संरक्षण, विकास, सहभागिता र सचेतनाको विषयमा विभिन्न क्षेत्र र समुदायका करिब 1,25,000लाई तालिम प्रदान गरिएको छ। सिविनले बालबालिका सम्बन्धी 10 वर्षे कार्य योजना निर्माणमा समेत नेतृत्वदायी भूमिका निर्वाह गरेको थियो। सिविनले नयाँ संविधानमा बाल अधिकारको विषय समावेश गर्न सांसद तथा संविधान सभाका सदस्यहरूसँग छलफल गर्नुका साथै बाल अधिकारका बारेमा सदैव आवाज उठाउँदै आएको छ। बितेका 25 वर्षमा सिविनले यस्ता थुप्रै कार्यक्रम तथा अभियानहरूको नेतृत्व र सञ्चालन गर्दै आएको छ।
नेपाल सरकारले गर्ने नीतिगत निर्णयहरू जस्तो चाहे त्यो ऐनको निर्माणको सिलसिलामा होस्, चाहे त्यो नीति जस्तो बालबालिका सम्बन्धी राष्ट्रिय नीति हामीले बनायौँ, त्यो सिलसिलामा सिविनले खेलेको भूमिका, सिविनले दिएका सूचनाहरू, नीतिगत तहमा दिएका सुझावहरू मलाई लाग्छ ती लिपिबद्ध छन् ती। त्यसैले ती कुराहरूले नेपाल सरकारलाई आफ्ना कार्यक्रमहरू परिमार्जन गर्न, नीतिगत तहमा परिमार्जन गर्न मद्दत गरेको मलाई लाग्छ।
हामीले प्राप्त गरेको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको जोखिम परिस्थितिका बाल बालिकाहरूको जीवनमा आएका परिवर्तनहरू हुन्। उहाँहरूले निरन्तर रूपमा देखाउनु भएको विश्वास, साहस र धैर्यताका कारण हामीलाई अघि बढ्न प्रेरणा मिलेको छ।
यति सिबिन नभएको भएदेखि आज हामी कहाँ फुटपाथमा हुन्थ्यौँ होला, तर आज आएर हामीले चाहिँ यहाँ सहकार्य गर्न पाउनु भनेको हाम्रो एकदमै अवसर छ।
नेपालको बालबालिकाहरूको प्रतिनिधित्व गरेर ग्लोबल मार्चमा गएर चाहिँ बाल अधिकार र बाल सहभागिताको लागि मैले पनि नेपाली बालबालिकाहरूको तर्फबाट आवाज उठाएँ। तर सिबिन मेरो दिमागबाट या मेरो मुखमा आइहाल्ने शब्द भनेको त्यति साह्रो चाँडै हराएर जाँदैन। मलाई साँच्चीकै सिबिनप्रति एकदमै विश्वास छ।
सिविनले अझ पनि आफ्नो प्रयास राष्ट्रव्यापी बनाउनु पर्नेछ। हाम्रो अन्तिम लक्ष्य भनेको बाल बालिकाका विरुद्ध हुने सबै प्रकारको अन्याय, विभेद र शोषणको अन्त्य गर्नु हो।
निकायहरू, राज्यको निकायहरू, सरकारको निकायहरू, समुदायको निकायहरू, साथसाथै बालबालिकासँग पनि हामी चाहिँ उनीहरूको सहभागिताबाट पनि उनीहरूलाई संरक्षण गर्न सकिन्छ भन्ने कुराहरूमा हामी लाग्छौँ। राष्ट्रिय विकासको क्षेत्रमा बालबालिका महत्त्वपूर्ण अङ्ग हो र आजको बालबालिकामा गरेको लगानी नै भोलिको देशको सुनिश्चितता हो भन्ने कुरालाई हामी कसैले पनि बिर्सनु हुँदैन।
हामीलाई विश्वास छ, सबैको साथमा हामी यो लक्ष्य पूरा गर्न सक्छौं। सधैँ झैं यो लक्ष्य हामी बालबालिकाको लागि बालबालिकाकै साथमा पूरा गर्नेछौं।